स्थानीय निर्वाचनको रन्कोमा मस्त भएका दलहरु यतिबेला जितको रणनीति बुन्नमा केन्द्रित छन्। आकर्षक घोषणापत्र सार्वजनिक गर्न शक्ति खर्चेका दलहरु यतिबेला अरु पार्टीको खोइरो खन्न समेत समय निकालिरहेका छन्। व्यवहारिक एजेण्डाको बलमा जनमत हासिल गर्नुपर्ने भए पनि राजनीतिक दलहरु गालीगलौजको शैलीलाई चुनावी अस्त्र बनाउनमै रमाइरहेका छन्। एक रिपोर्ट।
स्थानीय तहको निर्वाचन आउन 20 दिन मात्र बाँकी छ। यो छोटो अवधिमा राजनीतिक दलले जनमतलाई आफ्नो पक्षमा ल्याउन चुनावी एजेन्डामा ध्यान केन्द्रित गर्नुपर्ने हो। स्थानीय तहको नेतृत्व गर्नेले जनतासँग नजिक रहँदै काम गर्न पाउँछ। सोही कारण दलहरूले यो चुनाव लक्ष्य थुप्रै काम गरेका छन्। त्यसमा आकर्षक एजेन्डा समेटेर चुनावी घोषणापत्र सार्वजनिक गर्ने कामदेखि प्रचार प्रसारका काम समेत रहेका छन्। तर दलहरूको ध्यान यतिमा मात्रै सीमित छैन। नेपाली राजनीतिमा देखिएका दुर्घटनाका दोष अन्य दलको टाउकोमा थोपार्नेदेखि अरूका कमी कमजोरीमाथि कडा टिप्पणी गर्ने काम समेत भइरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यति बेला एमाले विरुद्धको टिप्पणीमा थुप्रै शब्द खर्चिरहेका छन्।
केन्द्रबाट पछारिए, प्रदेशबाट पछारिए, राष्ट्रिय सभामा पछारिए, पछारिँदाखेरि पनि अझैसम्म पनि होस खुलेका छैन। दम्भको घोडामा चढेका छन्, अहङ्कारको घोडामा चढेका छन्। हिजो सत्ताको मात थियो, अहिले अब शक्तिको केही होला, ठुलो शक्ति छ भने त्यसको मात, पैसा होला पैसाको मात। यी मात सृजना गर्ने चिजहरू हुन्, हामीमा त्यो होइन।
यो क्रम माधव नेपालमा मात्र सीमित छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि यो दौडमा पूर्ण शक्तिसहित लागि परेका छन्। विगतमा एउटै दलमा रहे पनि अहिले तिक्ततापूर्ण सम्बन्ध भएकाले उनी एमालेलाई कटाक्ष गर्ने मौका गुमाउँदैनन्।
एमाले भन्ने बित्तिकै सबै खतम छन् भनेर नसोच्न, त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्। तर हुँदो के रहेछ भने लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरसिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ।
आफ्नो कामको बढाइ चढाइ गर्ने र अरूको काममा खोट लगाउने भिडन्तमा प्रमुख प्रतिपक्षी एमाले पनि सशक्त देखिएको छ। विगतमा सत्ता सञ्चालनको अवसर पाउँदा फितलो साबित भए पनि अहिले काम गर्न नसक्नुको कारण अरू नै हुन् भनेर एमाले अध्यक्ष केपी शर्मा ओली थाकिरहेका छैनन्। आफूलाई अपदस्थ गरेको भन्दै गठबन्धनसँग रिसाएका उनी हरेक भाषणमा केही न केही गाली गर्ने अवसर जुटाइहाल्छन्।
गठबन्धन जस्तो त्यो कठै यस्तो बेहालको चाहिँ अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतली, थोत्रा टालाको यस्तोसँग एमाले डराउँछ अरे।
विगतमा पनि राजनीतिक दलमा एक अर्काको कमी कमजोरी खोतल्ने प्रवृत्ति थियो, तर पछिल्लो समय स्थानीय निर्वाचन नजिकिएकाले यो क्रम हत्तै बढ्दै गएको छ। दलहरूको ध्यान यस्ता विषयमा भए पनि अहिलेको समयमा जनजीविकाका सवालमा सघन बहस तथा छलफल हुनुपर्ने हो। यससँगै हुन नसकेका काम अब कसरी हुन सक्छ, सुशासन र आर्थिक विकास कसरी गर्न सकिन्छ भन्ने जस्ता विषय दलहरूको मुद्दा बन्न सक्नुपर्ने हो। तर दलहरू अझै पनि त्यसतर्फ ध्यान दिनुपर्छ भनेर सोचेको देखिँदैन। यही कारण गाउँ गाउँमा सिंहदरबार पुर्याउने दलहरूको प्रतिबद्धता कागजमै सीमित हुने खतरा बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ।